कोही कोही महानुभावहरूको यस्तो पनि विचार छ कि सोमरस भनेको स्वर्गको बियर हो रे, हैन? सुन्नुभएको छ यस्तो? स्वर्गमा देवताहरूले खाने बियर हो रे सोमरस भनेको। तर त्यस्तो होइन, यस्ता किसिमका शब्दावलीहरू प्रयोग गर्नु हुँदैन। देवताहरूले बियर खाने भन्ने त्यस्तो हुँदैन कहिले पनि, हैन? सोमरस भनेको के हो त? यस विषयमा यसलाई राम्रोसँग बुझ्नुपर्छ। सोमरसको सन्दर्भमा आयुर्वेदमा एउटा कुरा बताइएको छ। विशेष आकाशीय नक्षत्रहरूको संयोगमा, प्रभावमा हिमाली क्षेत्रमा एउटा लता उत्पन्न हुन्छ। लता बुझ्नुहुन्छ? जुन रुखमा बेरिएर बढ्ने गर्छ त्यसलाई लता भनिन्छ। त विशेष नक्षत्रहरूको संयोगमा हिमाली क्षेत्रमा त्यो लताको प्राकट्य हुन्छ। त्यस लताको नाम हो सोम, त्यसलाई सोमलता भनिन्छ। र यज्ञ गर्ने क्रममा, जसलाई सोमयाग भनेर भनिन्छ, सोमयाग गर्ने क्रममा जो वेदका पारङ्गत विद्वान ब्राह्मणहरू हुन्छन् उनीहरू स्वयं आफै गएर त्यो सोम लतालाई लिएर आएर त्यसलाई थिचेर त्यसबाट एउटा रस तयार गर्नुहुन्छ जसलाई भनिन्छ सोमरस। यो सोमरसमा केवल देवताहरूको मात्रै अधिकार छ, देवताहरूलाई मात्रै हवन गर्ने अधिकार छ। र यज्ञबाट अवशिष्ट जब रहन्छ, भनेको बाँकी रहन्छ यज्ञ गरेर, त्यसपछि यजमानहरूले पनि त्यसलाई थोरै मात्रामा प्रसादको रूपमा लिने विधान छ। र जो व्यक्तिले जीवनमा यस्तो उच्च कोटिको सोम यज्ञ गर्छ, सोम रसद्वारा देवताहरूलाई आहुति दिन्छ, त्यो व्यक्ति मृत्यु पश्चात सर्वोच्च पितृलोकमा जान्छ र सर्वोच्च पितृको स्तरमा अवस्थित हुन्छ। त्यो पितृलाई भनिन्छ सोमविथि पितृ। पितृका पनि अलग अलग विभाजनहरू छन् नि। जो व्यक्तिले जीवनमा सानोतिनो यज्ञहरू गरेको छ, पुण्यकर्म गरेको छ, दान गरेको छ, त्यस्तो व्यक्ति मृत्यु पश्चात बर्हिषद नाम गरेको पितृ बन्छ, हैन? जो व्यक्तिले जीवनमा सोमयाग गर्छ ऊ सोमविथि पितृ बन्छ। जो व्यक्तिले जीवनमा केही दान पुण्य गरेको छैन, केही हवन पनि गरेको छैन, एक मुठी चरु पनि हवन गरेन जसले जीवनमा, त्यस्तो व्यक्ति मृत्यु पश्चात सबैभन्दा निकृष्ट पितृ बन्छ, जसलाई भनिन्छ अग्निस्वात्त पितृ। बुझ्नुभयो नि? हो, यस्तै यी पितृहरूका अलग अलग विवरणहरू छन्। भन्न खोजेको यो सोमरस अत्यन्त पवित्र चिज हो। सोमयागमा यसको उपयोग गरिन्छ, मन्त्रज्ञ ब्राह्मणहरूद्वारा यसको चयन हुन्छ र देवताहरूको लागि जब हवन गरिन्छ अत्यन्त स्वादिष्ट पेय पदार्थ बनेर उनीहरूलाई प्राप्त हुन्छ। र मैले विज्ञ व्यक्तिहरूबाट सुने अनुसार यो सोमरस मिठो हुँदैन, हामीले पिउँदाखेरि त्यस्तो मिठो हुँदैन, टर्रो टर्रो स्वादको हुन्छ अरे, हैन? तर जब देवताहरूलाई मन्त्रोच्चारणपूर्वक हामीले हवन गर्छौँ त्यसपछि अत्यन्त सुन्दर स्वादिष्ट बनेर देवताहरूलाई प्राप्त हुन्छ। बस कुरा यति हो, यसैलाई भनिन्छ सोमरस। त्यसैले अनर्गल प्रलापहरू गर्नु हुँदैन। यो देवताहरूले पिउने कुनै बियर होइन त्यस्तो, यो भनेको अत्यन्त पवित्र पदार्थ हो र यज्ञबाट पाउने देवताहरूले द्रव्य हो। यो कुरा बुझ्नुपर्छ। त यहाँ।